आज तपाईँहरूलाई मैले तीनवटा गुड न्युज र एउटा ब्याड न्युजको साथमा यहाँ उपस्थित भएको छु। र सबैभन्दा पहिला चाहिँ म ब्याड न्युज तपाईँहरूलाई सुनाउन चाहन्छु। ब्याड न्युज चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो एकाउन्टमा चाहिँ त्यति धेरै फलोवर्सहरू चाहिँ फलोवर्सको फ्लो बढिरहेको छैन र हाम्रोमा कमेन्ट गर्ने, लाइक गर्ने, फलो गर्ने चाहिँ धेरै हुनुहुन्छ, तर हामीलाई फलो चाहिँ गरिरहनु भएको छैन। तपाईँहरूले हामीले एभ्री आइपिओको, एभ्री राइटको, एभ्री बोनसको चाहिँ हामीले एकदमै छिटो छिटो अपडेट दिइरहेका छौँ र त्यस्तो अपडेटहरू तपाईँहरूले नछुटाउनुको लागि चाहिँ हामीलाई तपाईँहरूले फलो गर्नै पर्ने हुन्छ। र हामीले चाहिँ गिभ अवे पनि गर्न लागेका छौँ। एभ्री 10,000मा चाहिँ हामीले जति फलोवर हुनुहुन्छ त्यति नै गिभ अवे गर्न लागेका छौँ र त्यो चाहिँ लाइभमा गिभ अवे गर्नेछौँ। जस्तै हाम्रो अहिले फलोवर करिब 4400 जति रहेको छ र हाम्रो 10,000 फलोवर पुग्ने बित्तिकै हामी 10,000को गिभ अवे गर्नेछौँ भने त्यस पश्चात हाम्रो 20,000 पुगेपछि 20,000को गिभ अवे गर्नेछौँ र हामी चाहिँ लाइभ आएर चाहिँ गोला प्रथा मार्फत त्यो गर्नेछौँ है त। अब अर्को गुड न्युज तपाईँहरूलाई के रहेको छ भन्दाखेरि चाहिँ सानवी इनर्जीको आइपिओ चाहिँ तपाईँहरूको डिम्याट एकाउन्टमा ट्रान्सफर भइसकेको छ। त्यही भएर चाहिँ तपाईँहरूले मेरो सेयरमा चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ, कस कसको आयो कस कसको आएन, त्यो चाहिँ कमेन्टमा पनि लेखिदिनु होला सानवी इनर्जीको आइपिओ। र त्यस पश्चात चाहिँ अर्को गुड न्युज चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको ट्रेड टावर लिमिटेडको आइपिओ अभौतिकरणको लागि चाहिँ 3 पक्षीय एग्रिमेन्ट भएको छ र यस पश्चात चाहिँ अब तपाईँहरूको डिम्याट खातामा चाहिँ चाँडै नै यो ट्रेड टावर लिमिटेडको सेयर चाहिँ चाँडै नै आउनेछ, मोस्ट प्रोभाब्ली नेक्स्ट विकसम्ममा आउनेछ भने त्यसको अर्को हप्ताबाट चाहिँ यसको कारोबार सुरु हुनेछ। भनेको मतलब अबको 2 हप्तापछि चाहिँ ट्रेड टावर लिमिटेडको आइपिओ ट्रेड गर्न मिल्नेछ भने तपाईँहरूले नेक्स्ट विकबाट चाहिँ सानवी इनर्जीको आइपिओ लिस्टिङ भए पश्चात, नेप्सेमा लिस्टिङ भए पश्चात चाहिँ त्यसको पनि कारोबार सुरु हुनेछ र दुइटै आइपिओ जसलाई परेको थियो उहाँहरू चाहिँ अब मालामाल हुने दिन आइसकेको छ। र यस्तै यस्तै अपडेटहरूको लागि चाहिँ हामीलाई फलो गरिदिनु होला। हाम्रो फलोवर्सहरू चाहिँ एकदमै कम भइरहेको छ, हामीलाई एउटा मोटिभेसन पनि हुन्छ भिडियो बनाउनुको लागि। हामी रेगुलर रूपमा चाहिँ हामीले यहाँ भिडियो बनाइरहेका छौँ, तर हामीले त्यति सपोर्ट नपाइरहेको हो भन्ने हामीलाई चाहिँ महसुस भइरहेको छ। त्यही भएर चाहिँ सबैजनाले फलो गरिदिएर, लाइक गरिदिएर, कमेन्ट गरिदिएर हामीलाई सहयोग गर्नुहोला र यस्तै यस्तै अपडेटको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।